निकाल्छ अङ्ग्रो?
अँ, तातो पानी तातो भात।
ए।
पानी अझै लिएर जान्छु। नानी कालो भइछ पाडा।
अँ, पाडा पाएछ।
पाडा हो भन्छ।
ए।
यसले सधैँ पानी पानी र यो पारी पारी चाहिँ पाउँथ्यो।
ए, अहिले पाडा पायो।
होइन, एक दुईको बिदा बिदा चाहिँ पाउँथ्यो। अहिले 11 बेत भयो, अब लगाइदिने।
ए बिचरा।
पालैले न त के यो बात पाउने यसलाई।
राति दुःख दिन्छ भनेको कि धन्न दिएन छ।
म 4 बजी बिहान कि म त
बिहान म 5 बजे आउँदाखेरि बिहा थियो।
अँ, मैले नि हेरेँ हिजो साँझमा पिसाब फेर्न आउँदा।
ए, पहिला आएँ र ऊ बिहाको त्यहाँबाट घाँस हालिदिएको, जति घाँस खान्छ।
धेरै तातो उति नदिए मन तातो दिनु।
त्यही घाँस खाएपछि पिर पिर लाग्यो भने चाहिँ भन्ने सुत्न गएँ।
म आउँदा नि पिर त लागेको थिएन, यत्तिकै पिर त लागेको हुँदा बिचरा यत्तिकै उभिरहेको थियो।
अँ, कराउने कुरा आएन।
अनि त बिचरा जनावर।
भयो, अहिले भात खायो, त्यहाँबाट धेरै दिएन नुन क्या आज फेरि अट्टले।
ए ए।
यो बुढो बनाएर फर्काउँछ कि
ए।
यो कालो है, त्यो कालो।
अँ, 11 बेत भयो यो।
भोलि आएर जति खाने। 11 बजे।
हजुर, 11 12 त भन्छु कुरो मैले अझै।
होइन,
ए। अँ, बिचरा कति।
सुसाहरूले न त कहाँ बिहान त म 10 8 9 बेटमा जब हुन्छ।
अँ, अग्रो झारे छैन अझै होइन?
अँ,
उयो भाले बसिरह।
ढिलो गर्छ।
अनि बिहान कति बजीतिर पायो?
4 बजे, 5 बजे, 4 बजे त बिहा थिएन, म 4 बजे चाहिँ
5 बजे उठ्यो। पहिला 3 बजे चाहिँ आएको म, त्यहाँबाट घाँस हालिदिएँ, त्यहाँबाट 5 बजे आयो, बिहा थियो फेरि।
ए, धन्न खस गएन छ तलतिर।
तल्ती जान्छु कि भने जगजगी कि
ओइ काले काले, हेर्ने हेरेछ। यो जनावरहरूको उभिहाल्ने कि फेरि उभिहाल्ने हिँडिहाल्ने।
अहिले बिहाले खाएर फेरि आफू नजिक राखिदियो भने चाट्छ कि
अँ अँ, यो पनि त ठुलो भएर रहेछ। ए काले।
डराउनु पर्ने।
ए ऐ, कता खै तर अनुहार देखा। ए ए, लोट्यो लोट्यो लोट्यो। ए ए ए, छो ल, यसले छुन्छ के हो?
हेरै
ए टच चाटिराखेको।
काट्छ कि बल्ल डर हुन्छ। आमाले त्यो चुच्लो फालिदिन्छ।
अँ, त्यो लेउ जति। आज ढुँडी ढुँडी लाऊ, आज नि पानी आउने होला, ढुँडी लाऊ।
पानी
काँक्रा।
काँक्रा बल्ल हुन्छ हुन लाग्छ।
ए ऊ फले रहेछ त्यहाँ।
अस्ति
के हो, काँक्रा हो कि चोर दिएछ भनेको?
पर कुबिरको हाम्रो
ए, खायो होला केटाकेटीले।
आज एउटा हिजो एउटा पठाइदिए रानी बगियालाई, सबै चटनी बनाएर खाऊ सबै उसलाई भने।
ए।
दसैँमा त जति पनि हुन्छ,
अँ, बेसी नै फल्ने भयो।
दसैँमा त तहले फल्छ।
त्यसलाई रसी ससी रसीहरू झ्याक्राहरू हालिदिने हो नि, कति फल्छ।
यसलाई चाहिँ अझ यहाँ भएको झेक्रा ल्याउन बाँस नै
अँ, झ्याक्रा लिएर आउने भने त खुब गजब हुन्छ। यहाँ फनक्क बार्ने भने त धेरै हुन्छ।
अल्छी मेरो खुट्टाले हुन्न, जे भए नि बोल्ने मात्रै
अब एउटा नेताजी भयो।
नेता
यो टमाटर नि फलेछ हौ, माथि जानु चाहिँ गएछ।
फले फले सब
कति राम्रो भएछ है टमाटर।
सङ्गीताले रोपेको
अँ अँ
यहाँ खम्बा गाडेर भनेको छु, यहाँ मान्छे
अँ, यसो बार्ने भने रसीले बाँधिदिनु हुन्छ यताबाट।
हजुर त्यहाँ त्यहाँ गर्ने त्यहाँदेखि यसो साफो के।
अँ, रसीले बाँधिदिनु हुन्छ यताबाट किला काटेर उतातिर झ्यालतिर बाँधिदिने भने। यो भन्टा नि राम्रो भयो रहेछ,
हजुर,
धनियाँहरू राम्रो भयो रहेछ।
अहिले त केरा पनि भन्छ यत्रो ठुलो पसायो कि यो घारी यत्रो।
अँ, के माइजू, यो केराहरू यो खान पनि हो नि, के भन्छ, मुङ्ग्रे भन्छ कि ए के भन्छ?
यो है।
यो मुग्रे, यो मुग्रे
अँ, यो खाएपछि फेरि यो अहिले त यो हामीले त यो फाल्थ्यौँ नि यो रुखको यसको डाँठहरू, यो त सबै अहिले त धागो हुँदो रहेछ।
मामु
हो,
लुगा हुँदो रहेछ अहिले त।
ए
यसको दाखला राख्नु पर्यो।
अँ, यो त पुरा धाग
गाउँमा ए बिक्री हुन्थ्यो बजारमा नि यहाँ के
बनाएर बेच्ने हुन् त हुन्छ नि।
भैँसीले खान्छ भन्छ।
अर्को नि पठाउनु थाल्यो।
अँ, यो फल एउटा दुइटा यो सबै उम्रे रहेछ अहिले त बर्खामा।
उहाँ टिमुर पाकेर त्यो बुट्टा मैले रोपेको काइँली बजे मोरो ल्याएको वनबाट मैले बाघे लगेको काइँली बोईलाई गोब्रिन बजे मरेर बाघे लग्यो।
ए अँ, पर त्यही टिमुरै हुन्छ नि त। बरु यो कफी बेच्न सक्दैनौ भने टिमुर सर लाए पनि हुन्छ, यो ठाउँमा गइँदैन के।
लगाएको छु भान्जा यो तल्लो मेन सबै लगाएको छु।
छ उहाँ त्यहाँ छ
अनि
उता हेर्नु न दुईवटा फले त्यहाँ
दुईवटा तिनवटा बुट्टा छ
ए
गोठोमुनि ए बाख्राको खोरमुनि दुईवटा फले ए दुईवटा बुट्टा फले यहाँ एउटा बुट्टा अझ अहिले लगाएको छु मैले तिन चारवटा तल तल्लो
फलेछ।
ए
फेर सबै फल यहाँ कति फल्छ।
त्यही त नि, धेरै राम्रो छ नि टिमुर हुने ठाउँ।
फुलफाल मात्रै चाहिँ भन्छन् सबैले यहाँ आएर।
अँ, यो मकैहरूलाई उ गर्नुभन्दा त मकैले त तपाईँहरू खाने छ होइन, फाल्ने हो।
मकै चाहिँ त्यही कुखुरालाई
त्यही उठ्ले हो।
कुखुरालाई भैँसीलाई हो।
ए सासूबाले आटो खाने हो,
सुँगुरलाई सुँगुर भैँसीले खाने।
अनि
बाँकी चाहिँ कुखुरा र उसलाई हो कि भैँसीलाई। किन भान्जा तातो पानी
नत्र सबै यही कफी र यो टिमुरहरू रोप्ने हो नि यहाँ, एकदम राम्रो हुन्छ।
सुन्तला
अँ, सुन्तला।
सुन्तला त मैले अहिले 5वटा रोपेको छु, र पहिला पहिलाको छ कि
ए अँ, यो सबै झाडीमा सबै।
यो तल्लो फेरि फेरि ओ के जाति कागतीको सबै
कागती
अँ, हेर्नु कागती भएछ।
फले फले के।
अँ, यस्तै बनाउने कि कागती, कफी, त्यहाँबाट त्यो टिमुर।
तातो पानी ल्यायो नि
अब यो आँप कति खाए, यो नस्पति कति खाए, यो आरू हुने गरी
तातो पानी ल्याइदेऊ बाबु।
यहाँ फल्ने थियो।
कति थियो भान्जा आँप यहाँ त अहिले निख्रेको यहाँ थुप्रै थियो आँप।
ए ए फलफुल मात्रै भयो भने उता पहिला पर बाजेले, टुटे बाजेले रोप्नुहुन्थ्यो नि।
यो देखाउनुहुन्थ्यो के बाबा घरमा खान छैन र त्यही फालफुल देखा टुटे भन्थ्यो बोजूले।
हो, त्यस्तै।
पाहुना आयो भने फुलबारी ल भने घरमा खान छैन बारी लैजा भन्थ्यो बोजूले।
अँ
काम छैन बुढोको, स्कुलबाट आयो त्यही फुलबारी, त्यहाँबाट स्कुल जानुभन्दा पहिला फुलफाल त्यो खाना नपाएको गर्थ्यो कि सानो
होइन, फलफुल राम्रो हो नि त स्वास्थ्यको लागि त।
त्यो बगैँचा चाहिँ मेरो पनि बगैँचा बनाएँ मैले
अँ, बगैँचा चाहिँ बन्ने भयो। गिरी सर, यो सबै फलफुल रोप्नु पऱ्यो यहाँ त। अँ
त्यो सुन्तला रोपेर के भान्जा मैले छोराछोरीलाई नातिनातिनीलाई अब यो सुन्तला उतो गरौँ यहाँ उठ ल्याउ त त्यो कोठा उता दसैँ।
अँ अँ, उतै राखिदिनु। अँ, म यसो हात धुन्छु है त।